हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको गणतन्त्र र हामीले चाहेको सुशासन र हाम्रो जीवन र राष्ट्रमा समृद्धि हो। अहिले संविधान छैन भन्ने हो भने संविधान छ। संविधान पहिलो कसले मान्ने हो? जनताको प्रतिनिधिले मान्ने हो, कार्यकारीले मान्ने हो र मानेको अनुभूति देश र जनताले गर्ने हो। अर्कोतर्फ म भन्न चाहन्छु, देशको ऐन कानुन जनताले बनाएको प्रतिनिधि हरूको संस्था संसदले बनाउने हो। न्याय हामी अदालती बन्दोबस्तको आधारमा बुझ्ने, शासन गर्नेमा संविधान राखौं कि फालौं भन्ने मानसिकता बाट अझै उक्सेको देखिँदैन। त्यसै कारणले गर्दा कुन दिन भोटे ताल्चा संसदमा लगाउँछु, राष्ट्रपतिलाई पनि फाल्छु अनि अख्तियार लगायतकोलाई धम्काउने त छँदैछ। कुन दिन प्रधान न्यायाधीश सहित सर्वोच्चका न्यायाधीश लगायतकालाई पनि यो निर्णय गर्छौ कि तिमीहरू सकिन्छौ भन्ने यो ठाउँमा यदि तिनटै अङ्ग पुग्ने हो भने दशा र दिशा दुईटै खराब छ। अहिले पीडाको गाथा त धेरै सुनाउनुहुन्छ, सामाजिक सञ्जाल त झन् धेरै, र कति जायज कति मन चिन्ते मन चिन्ते लोकतन्त्र हुँदैन, मन चिन्ते गणतन्त्र हुँदैन, मन चिन्ते कानुन पनि हुँदैन। त्यो त संविधान लेखिएको, कानुन बनाएको र कार्यान्वयनको जिम्मेवारी दिइएको सरकार, चाहे त्यो प्रदेशको सरकार होस् चाहे स्थानीय सरकार होस्। र एउटा अनुभूति म गर्ने गर्छु, त्यो पटक्कै मलाई मन पर्दैन। मभन्दा माथि कोही पनि छैन, मभन्दा माथि कोही पनि छैन, कोही पनि छैन भने संविधान पनि छैन, कानुन पनि छैन। लोकतन्त्रमा स्वतन्त्रता त हुन्छ, अराजकता हुँदैन। म अहिले पनि सम्झिन्छु, 2048 सालमा पहिलोचोटि म संसदमा आएको बेला तत्कालीन गृहमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो। देउबाजीलाई मैले एक दिन भने, यो आइएनजीओहरूलाई अलि सरकारले रेगुलेट गर्दा के हुन्छ भनेर भन्नु। उहाँले मलाई बडो प्रष्ट रूपमा भन्नुभयो, तपाई पर्नुभयो एमाले, हामी पर्यौं कांग्रेस, कांग्रेसलाई सिध्याउन यो गाइडलाइन दिनुभएको हामी त्यो मान्दैनौँ, किनभने ती खन्चुवाहरू हो, खान छोडिदिएन भने आफैलाई आएर खान्छ। त्यसैले गर्दाखेरि 250 आइएनजिओ र 60,000 नेपालका एनजिओहरूले 22, 23, 24 फुर्ती देखाएकै हो, फुर्ती देखाएकै हो। अनि त्यो विध्वंसमा रमाएकै हौँ र विध्वंसात्मक बाटो नै जितको बाटो हो भने त्यहाँदेखि नै त प्रधानमन्त्रीदेखि लिएर सब चिज बनेपछि लोकतन्त्रको बाटो पनि जे चिन्तन भयो त्यही चिन्तनको आधारमा चल्ने भएकोले गर्दा त्यो दङदङ्गी गएको छैन। संविधान भित्र बस्न मानेको छैन। जनताको प्रतिनिधि भए पनि प्रतिनिधिको कुरा सुन्नुपर्छ भने ठानेको छैन। संविधानैलाई बुझ्ने तरिका यो भयो भने त्योभन्दा मुनिको ऐन कानुनको त कुरै नगरौँ। अनि न मात्र नकारात्मक सोचबाट हाम्रो समाज उँभो लाग्छ र हाम्रो जीवनमा हामी सुशासन र समृद्धि उज्जवल भविष्य देख्छौँ भन्ने कुरा गर्ने हो भने विचार र व्यवहारको मेल यहीँ खाँदैन। विचार र व्यवहारको मेल खाएन भने गन्तव्य ठिक छ भनेर अनि ठिक बाटोमा हिँडेका छौँ भनेर ढुक्कसँग बस्न हामी कसरी सक्छौँ? त्यसै कारणले गर्दा म भन्न चाहन्छु, 2057 सालमा म जापानमा पहिलो प्रतिनिधि सभाको औपचारिक भ्रमणमा पुगेको थिएँ। जापानको प्रधानमन्त्रीले त्यतिखेर मलाई तीनटा कुरा हामीलाई भनेको छ। पहिलो, नेपालीले आफूले आफैलाई म के हुँ को हुँ भने बुझ्नै छोडिसके। दोस्रो कुरा, समय त चिन्दै चिन्दैन नेपालीले। तेस्रो कुरा, कामको प्राथमिकता तिर ऊ लाग्दै लाग्दैन। त्यसै कारणले गर्दाखेरि यति कुरा कमसे कम नेपालीलाई बुझाइदिनुहोस्। तपाई प्रतिनिधि, तपाईहरू समय र कामको प्राथमिकता यी तीनटा कुरा बुझाइदिनु भयो भने हामीभन्दा तपाईहरू बढी विकसित हुनुहुन्छ। प्रकृतिले के दिया छैन, हामीलाई के दिया छ र? बडो मार्मिक मलाई लागेको छ। त्यसैले गर्दा म अहिले पनि भन्छु, म लामो समयदेखि एउटा कुरा उठाइरहेको छु। हामी सबै यहाँ उपस्थित छौँ, सबैले नुहाउनु पर्छ होला नि, जिउ फोहोर हुन्छ भनेर लुगा त धुनुपर्छ होला नि। 100% म सफा छु, ठिक छु भन्ने भयो भने कोही आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ? र त्यो खोजी पनि गर्न सकिँदैन। त्यो खोजी गर्नु भनेको कल्पनामा बग्नु मात्रै हो। राजनीतिक पार्टीहरूको कमजोरी, सत्तामा हुँदा विरोधीको खोइरो खन्ने, विपक्षमा हुँदा सत्ताको खोइरो खन्ने मात्रै भयो भने जनताले के बुझ्छ, ठिक के हो? अनि हुँदा हुँदा अहिले सकारात्मक सोच्ने भन्दा नकारात्मक सोच्नेहरूको प्रभाव बढेर गएको छ। त्यसै कारणले गर्दा राजनीतिक पार्टीहरूमा पनि व्यापक रूपमा आफूलाई रूपान्तरण गर्न जरुरी छ, जरुरी छ। तर के छ भने पूजा गर्यो भने असल भक्त त मेरो यही हो भन्ने भएपछि पूजा प्रवृत्तिले सिङ्गो विचार र व्यवहारमाथि प्रहार गरिरहेको छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, मन्दिरको पूजा मात्रै पूजा हुँदैन के, पदको पूजा पनि पूजै हो। मन्दिरमा मात्रै भेटी चढाउँदैन, राम्रो धेरै भेटी चढायो भने पशुपतिमा फरक फरक दर्जा हुन्छ नि। यहाँ पनि भेटीको कुरा आउन थालेपछि, प्रश्न उठेपछि अनि शुद्धताको परीक्षणमा त जानै पर्छ। म त बारम्बार सार्वजनिक रूपमा भन्दै आएको छु, भ्रष्टाचारीलाई कानुनले दण्डित गर्छ, तर जो सबभन्दा बढी अगुवा हो अथवा राजनीतिक पार्टीको हो, नेतालाई अरूभन्दा 10% बढी दण्ड गर्नुपर्छ भन्ने मान्यता राख्ने हो। र अझै भन्ने हो भने नेपालमा मृत्युदण्ड त छैन, तर मृत्युदण्ड सरह टुँडिखेलमा खोर बनाएर टिकट काटेर अनुहार हेर्ने गरिकन राखिदियो भने अनि नेपालीले बुझ्नेछ, तिनको सन्तानले देख्नेछ र त्यो देखेर अनि विभिन्न ठाउँमा लम्काउने, हात लम्काउने, दिमाग लम्काउने कुरालाई नियन्त्रण गर्न सकिन्छ। कागज आफै बोल्दैन, बोल्ने र व्यवहार गराउने त नेतृत्वकै जिम्मेवारी हो। त्यसकारण म भन्न चाहन्छु कि शून्य सहनशीलताको साथ दण्डित गर्नुपर्नेलाई दण्डित गर्नुपर्छ भने, तर एउटा मान्यता हाम्रो दिमागमा खराब भन्दा खराब घुसेको छ। त्यो के हो भने कहाँ कुनै घटना घट्यो कि त्यहीँनिरै अन्तिम निर्णय सुनाउने चाहिँ पत्रकार मित्रले पनि सुनाउने, देख्नेले पनि त्यही सुनाउने। कानुन र न्यायिक निकाय त कहाँ छ कहाँ छ, सबै न्यायाधीश हुन सक्छौँ? सबैको बुझाइ कानुनमा जस्ताको तस्तै हुन सक्छ? सक्दैन। त्यसैले गर्दा चाल्न चाल्छन्। नेपालमा 48 सालपछि निर्वाचन हुनासाथ नेपालका सबै नेताहरू र निर्वाचितहरू, पार्टीका सबै नेताहरू र निर्वाचितहरूको 8 पाने सम्पत्ति विवरण सबभन्दा पहिला युएस फन्डेड आइएनजिओले नै कलेक्सन गरेको थियो, कलेक्सन गरेको थियो। युवालाई के भनेर गर्छन्? देश बनाउने बाटो सिकाउँछन् कि आफ्नो आदेश पालक बनाउँछन्? म सम्झिन्छु, भू राजनीतिको कुरा पनि अघि आयो। मै मन्त्री भएको बेलामा जुन बेला मैले निजामती सेवा ऐनको चौथो संशोधन लिएर आए, जसमा कि डिबिपिआर को कुरा आयो, सबभन्दा पहिला कुदेर मलाई अमेरिकन राजदूत नै आइपुगेका थिए, दोस्रोमा भारतीय राजदूत आइपुगेका थिए। दबाब दिन आएको, दबाब मैले नमानेकै हो। म मन्त्री नै भएको बेलामा कतिपय सचिवहरू त फलाना दूतावासबाट आयो होला नि, मलाई यो ठाउँमा यो मन्त्रालयमा पठाइदिनु भनेर मसँगै भन्ने आउँथे। म भारत जाँदाखेरि नेपालका नेताको टोली आयो भने के भन्छन् भनेर सोधेका थिएँ। मेरो छोराछोरीलाई सेट गरिदिनु, विभिन्न कुरामा सहयोग गरिदिनु, सहयोग गरिदिनु। किन भन्दाखेरि राष्ट्रको कुरा पहिला राख्नु पर्नेमा पहिला निजी कुरा राख्छन्। पहिला निजी कुरा राखेपछि राष्ट्र दोस्रो हुन्छ। त्यसकारण त्यही हेरेरै मैले त्यतिखेर सिंहदरबार नबदलिकन यो देश बदलिँदैन, सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित भनेर किताबै लेख्नु परेको थियो। सबैको आँखाको तारो पनि बनेकै हो, चाहे पार्टीभित्र होस् चाहे बाहिर होस्, तर जनताको बीचमा मैले साथ र सहयोग पाएकै कारणले गर्दा संविधानको 291 धारामा अहिले छ र यहाँहरूले बेला बेलामा सुन्न पाउनुहुन्छ। त्यस कारणले म भन्न चाहन्छु, अघि पूर्ववक्ता हुनुहुन्थ्यो विद्यार्थी विदेश पठाउने, एउटा राम्रै लाग्यो कि स्वदेश पनि ल्याउन सुरु गरेका छौँ भने नेपालको कुनै पनि कलेज कुनै पनि स्कुल ठिक छैन भन्ने हो भने विदेश जाने अनि कति पहिला देखाउने यति डलर चाहिँ तपाईँले त्यहाँ पास गर्न साथ त्यहीँ पाइहाल्नुहुन्छ भने युवालाई देखाउने। अनि युवा देश बनाउनु पर्छ भन्दा पनि सपनामा उड्न थाल्ने, सपना यदि विपनामा हिँड्न जानिएन भने त्यो सपना कहिल्यै पुऱ्याउँदैन। त्यसै कारणले म भन्न चाहन्छु, कुनै विदेशीले नेपाल बनाइदिँदैन, कुनै विदेशीले नेपालको लोकतन्त्रको रक्षा गरिदिँदैन, नेपालको समृद्धि कुनै विदेशीले गरिदिँदैन। यदि नेपालीमा बुद्धि, विवेक, पौरख र आत्मविश्वास भएन भने भाग्य भरोसा भनेर टाउकोमा हात राखेर जीवनयापन गर्नुभन्दा अरू केही छैन। भाग्यले देश बनाउँदैन, पाइलाले नै अगाडि बढाउने हो। र मन चिन्ते कुरा गर्न छोडौँ, प्रणाली, लोकतन्त्रको विकास र त्यस पश्चात भन्ने हो भने हाम्रो भविष्य लोकतन्त्रभित्र प्रतिस्पर्धा गरेर लिने हो। दशैंमा टिक्का लाएर बक्सिस दिएर कसैले दिँदैन। त्यसकारण म युवाहरूलाई भन्न चाहन्छु, बक्सिसको आशा नगर्नुहोस्, पौरखले आफ्नो भविष्य र नेपाल बनाउनुहोस्। मेरो शुभकामना छ, निरन्तर साथ सहयोग रहनेछ। म अन्तिममा एउटा कुरा मात्रै भन्न चाहन्छु। एकजना पूर्व वक्ताले स्थानीयमा प्रशासकीय अधिकृत केन्द्र प्रदेश पनि छ। मैले नै हो त्यतिखेर स्थानीयमा अहिले स्थानीय स्तरबाट प्रशासकीय अधिकृत राख्न दिनु हुँदैन भने प्रदेशमा हुँदैन। किन भन्दा नेपालको भौगोलिक परिस्थिति र हाम्रो लोकतन्त्र जुन बेला अहिले त अलिक परिपक्वै भन्नुपर्छ, कलिलै थिए, सङ्घीयता पनि कलिलै थिए। भारतमा पनि 65% कर्मचारीहरू केन्द्रकै छन्। नेपालमा यदि जस्ताको तस्तै जे जे तलबाट मागेको छ जस्ताको तस्तै यदि दिने हो भने कुन दिन नेपालको विखण्डन गराउने तत्त्वहरू पनि विध्वंसमा भाग लिन सक्नेले विखण्डनमा भाग लिँदैन भन्ने कहाँनिर उत्तर खोज्न सकिन्छ। त्यसै कारणले गर्दा नेपाल राष्ट्रलाई सुरक्षित राख्नु, भौगोलिक अखण्डतालाई सुरक्षित राख्नु र मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउने सन्दर्भमा पहिलो प्राथमिकता राष्ट्रको भौगोलिक अखण्डताको रक्षा गर्नु हो। यस सँगसँगै लोकतन्त्रको समृद्धि गर्नु हो र समृद्ध नेपाल, सुखी नेपाली बनाउनु पनि भएकोले गर्दा हाम्रो आवश्यकता, चाहना र परिपूर्ति समय अनुकूल परिमार्जित स्थितिमा हुन्छ र हुँदै जानु पनि पर्छ भन्ने कुरा राख्दै सबै नेपालको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र समृद्धिको यात्रामा हातेमाले गरेर अगाडि बढौँ। शुभकामना छ। समय दिनुभएकोमा आभार प्रकट गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।